आउनु भरे सबै अल्छेका आउँछन्, कसैलाई कामको मतलब छैन यहाँ।
भो भो, धेरै सङ पार्नु पर्दैन। त सुध्रिसकिस् भनेर सबैलाई थाहा भइसक्यो। हिँडभित्र खाजा खान।
लुहाएर त्यहाँ बोले खाना र भुँडी भर्नदेखि बाहेक कसैलाई मतलब छैन। यसरी कसरी घर चल्छ?
चल्न त चलिहाल्छ नि धुर्मुस, एकचोटि यहाँ आइज न त।
फेरि मलाई बिगार्ने षड्यन्त्र।
होइन, काम छ के काम?
के काम तीबाट भन न। देखि छैन तिमी, सुध्रिसकेपछि सबैले कसरी कोल्टो फेर्दो रहेछ। अब त ठ्यास मात्र गरेर न आफूलाई उताबाट छोरी दिइसके।
राम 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 राम, हेर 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 कुदेको मुला सागले फेरि हली बनाउने भयो नि।
बसु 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 बसु।
होइन क्या हो, निरङ्कुशबाट लोकतन्त्र हुँदै सिधै गणतन्त्रको कुरा आयो त।
अब बाबु सुध्रिएपछि राम्रो कामको नयाँ सोचमा हिँडेपछि गणतन्त्र नल्याइ भयो त हामीले छोरी दिने भयो होला।
यही कुरो काकाको मुखबाट एकचोटि सुन्न पाए हुन्थ्यो।
अब काका होइन, ससुराबा भनेर भन्नुहोस् न ज्वाइँ साहब। ल, हामीले हजुरलाई छोरी दियौँ, अब छोरीसँग केही सल्लाह छ भने भित्र गएर गर्नुहोस्।
आइस्यो भित्र।
आइसक्यो।
कस्तो लाइकको केटालाई छोरी दिन लाग्यो भने।
त्यही त भने। होइन बुढा, भित्र कुरा गरे त सुनिँदैन नि।
सांकेतिक भाषा बोल्दा हुन्न नि त, चुप लाग। क्या हो ज्वाइँ साहब, कुरा गरे त केही पनि सुनिएन नि।
गर्ने